Hello everyone, welcome back to my channel. सबैजना मेरो च्यानलमा स्वागत छ है। आजको ब्लगको सुरुवात पनि मेरो फेभरेट प्लेस किचनबाट नै गरिरहेको छु। अहिले चाहिँ म दिउँसोको लन्च बनाउँदैछु है नानी र मेरो लागि। अन्त तपाईँहरूले देखिहाल्नुभयो यो मकै चाहिँ हिजो थियो होइन, मैले हिजो किनेको थिएँ 100 रुपियाँमा। अन्त त्यो चाहिँ उब्रेको थियो। अन्त त्यो मकै चाहिँ होइन, अन्त मैले यसरी भुटिरहेको छु। यो चाहिँ अहिले लन्चमा खानु पऱ्यो भनेर घिउसँग भुटेको मिठो हुन्छ हो, दामी हो हिस्से। अन्त म चाहिँ यहाँ रोटी पनि बनाउँदैछु है, सुक्खा रोटी बनाउँदैछु। अलिअलि घिउ चाहिँ हाल्नु पऱ्यो, किनभने बिना घिउ त साहिलले खाने होइन। अन्त म चाहिँ सुक्खा रोटी नै खान्छु हो। अन्त मैले चाहिँ आज चाहिँ खाना किन नबनाएको भने चाहिँ नि, आज चाहिँ खाना चाहिँ किन नबनाएको भने मैले हिजो साहिललाई खाना बेलुका राखिदिएको थिएँ नि त, त्यसले खाएन हो। अन्त खाना फेरि जस्तोको त्यस्तै छ, खाना यत्तिकै छ, यत्तिकै छ। अन्त बेलुका त्यो उयो बनाएको थिएँ, सब्जी पनि बनाउँदिनँ, यो पनि ठिकै यत्तिकै बेसी नै छ होइन, अब पुगिहाल्छ आमा छोरालाई। अन्त मैले चाहिँ यो पानी किन राखेको भने यति बेसी यति बेसी यहाँ मेरोमा चाहिँ कमिला आउँछ क्या। अन्त कमिलाले गर्दाखेरि चाहिँ त्यो पानी माथि राखेपछि चाहिँ कमिला चढ्नु सक्दैन हो। अन्त त्यही भएर चाहिँ राख्छु। अन्त म चाहिँ अन्त एउटा कुरा त भन्नै बिर्सेछु, कान्छीले मलाई उयो ल्याइदिएको छ, देखाउँछु है त तपाईँहरूलाई पनि। कान्छीले चाहिँ के ल्याइदिएको छ भने नि, कान्छीले चाहिँ होइन करच मरच ल्याइदिएको छ, करच मरच कच्ची मर्ची ल्याइदिएको छ। यहाँ हेरिहाल्नु होला है, कस्तो दामी ल्याइदिएको छ क्या। मैले चाहिँ खाएको छुइनँ अहिले, एकछिनबाट चाहिँ खान्छु। ल त अहिले भेटौँ है त। आजको लन्च चाहिँ यस्तो छ है, हरियो मकै भुटेको, त्यो हिजोकै सब्जी हो यो अन्डा करी। अन्त यो अहिले रोटी पोलेँ होइन, यो हिजोको करेला पनि छ, अलिकति दाल पनि छ हो। साइडलाई चाहिँ भात हालिदिन्छु, यही भात हो, हातले नै पस्किदिन्छु। यो चाहिँ साइडलाई हो, यो चाहिँ केस होइन है, यो चाहिँ नि मकैको जुस हो कि, यो चाहिँ मकैको जुस पसेछ फेरि केस भन्छ त्यसले। छिटो आइज त्यसलाई। अब चाहिँ खाएको। ल त अहिले भेटौँ है। खाना चाहिँ खाइसक्यो होइन, साहिल पनि गयो तल कि। मलाई चाहिँ यस्तो अल्छी लाग्यो खाना खाइसकेर चाहिँ, भाँडा धुनु पनि अल्छी लागिरहेको छ हौ, किनभने चाहिँ यस्तो डरलाग्दो गर्मी छ नि त, र हप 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 भइरहेको छ हौ। अन्त त्यहाँदेखि चाहिँ भाँडा धुनु पनि अल्छी लागिरहेको छ, तर धोइहाल्छु भाँडा चाहिँ। भाँडा धोएर आनन्दै बस्नु पऱ्यो हो। आज त झाडु पोछा पनि गरिनँ हो, अन्त अब भरे मात्रै गर्छु। ल त अहिले भेटौँ है त। जुठाडा छ यति मात्रै होइन, साइले खाएर आफै धोयो। अन्त यति चाहिँ भाँडाकुँडा, अब भाँडाकुँडा सबै धुन्छु। अन्त पहिला चाहिँ अलिकति पानी खानु पऱ्यो म कि, मैले चाहिँ यहाँ डिटक्स वाटर बनाएर राखिरहेको छु हो, तर मैले चाहिँ जेपिटी लगाइदिएको छु। यहाँ चाहिँ जेपिटी जति सक्दो के के छ सबै लगाइदिएको छु हो। अन्त यो चाहिँ खानु पऱ्यो अलिकति पहिला। डिटक्स वाटर अरे नि त हौ, यसको नाम चाहिँ डिटक्स वाटर अरे। यो चाहिँ म कस्तो घट्टो परेछ है बट्टा, यो चाहिँ म बिहान पनि खान्छु हो। यस्तो हुँदो रहेछ, यस्तो कलर यस्तो हुँदो रहेछ। यो चाहिँ के के छ होला अब हेरिहाल्नुहोस् न। धनियाँ, पदिना, कढीपत्ता, अमिलो होइन, कागती सबै छ। यस्तो घिनलाग्दो भएछ यहाँ। यहाँ चाहिँ मैले नि उयो यस्तो राखेर ठ्याक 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 पारिदिएको थिएँ कि यही गएछ नि। मेरो त फेरि दिमाग कस्तो पो छ त, ओखर फुटाइदिएको थिएँ यहाँनिर। अन्त यहाँ चाहिँ उयो गर्दै थिएँ के भन्छ बिरेनुन ठ्याक ठ्याक पारिदिएको थिएँ कि अर्को ढुङ्गाले, यस्तो भयो नि। लडाकु विमानमा लडाकु भएर लड्दैछ हो। इक्विपमेन्ट चाहिँ यो हो। तर यसको यो डम्बल बनाएको नि बिचरा मेरो छोराको डम्बल बनाएको नि उयो भएछ।
ला मै मऱ्यो अरे उल्टै। आम्मामा।
यस्तो समातेर उइक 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 गर्ने हो नि त, यस्तो गरेर डुइँ उइँ गर्ने बनाएको अरे बिचरा। 150 रुपियाँ उठाएर चाहिँ सिमेन्ट किनेर यिनीहरूको साथीहरूले बनाएको यस्तो चाहिँ। अब भन्नु नि के भन्नु, यो घाम नलाग्दा पनि नहुने, लाग्दा पनि यस्तो घाम लागिरहेछ, यस्तो ठ्याक्कै टल्किरहेछ घाम हो। यस्तो घाममा चाहिँ होइन फुलहरू पनि यति माया लाग्दो हुन्छ, माया लाग्दो नि। अब टन्टलापुरी घाम त्यो धन्न अलिअलि हावा आउँदैछ, अब बाँच्नै सकेको छैन यो घामले गर्दा यो फुलहरू। मल त मैले मजाले लगाएको छु यसमा हो। मैले चाहिँ होइन भाँडा धुन्छु भनेर भनेको थिएँ नि होइन अघि, तर मैले भाँडा पनि धुइनँ, के पनि गरिनँ होइन। यस्तो गर्मी छ नि त, अन्त त्यही भएर एकछिन तल बसेँ बसेँ र चाहिँ यता माथि आएको। अन्त आमामामामा यहाँ त झन् आँखै यस्तो हुन्छ बाहिर निस्किने बित्तिकै। यहाँ घाम हेर्नु त, यस्तो घाम छ। अन्त यो माथि यो टिनले गर्दा चाहिँ पाकेको जस्तै हुन्छ नि हौ यहाँ त। तर अब आउनु चाहिँ आएँ उयो गर्नु होइन, अब धुन्छु हौ भाँडा चाहिँ। है कान्छी भाँडा धुन्छु है नि,
धुनु धुनु धुनु।
कसले धोइदिन्छ नि?
अन्त कसले धोइदिन्छ त? म त गइहाल्छु अब।
धुन्छु अब म भाँडा।